हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ मैले चाहिँ भानुचोकबाट चाहिँ स्टार्ट गरेँ मेरो ब्लग चाहिँ। म चाहिँ ड्युटीबाट घर फर्केको अनि यहाँनिर चाहिँ यसो हेर्दै हिँडेको कि के के पाउने रहेछ लुगाहरू भनेर, कस्तो कस्तो खालको डिजाइनको रहेछ भनेर। अनि सो हेर्नु न, यतातिर त सबै पुरा खानेकुराहरू पनि ठेलामा राखिरहनु भएको रहेछ। साथीहरू, आज चाहिँ हाम्रो बधैको बर्थडे छ अनि सो म चाहिँ बेकरीमा आएँ। यहाँ हेर्नु न कस्तो राम्रो राम्रो पाउँछ क्या यहाँनिर त। म चाहिँ प्रायः जस्तो ल्याउने ठाउँ भनेको चाहिँ मेरो केकको सामानहरू चाहिँ यहीँ हो। अनि केकहरू चाहिँ म जहिले पनि यहीँ लिइरहेको हुन्छ क्या, जसको जेमा पनि। अनि मैले भने जस्तै खालको केकहरू पनि पाइरहेको हुन्छु। अनि मलाई एकदम जुसी बनाइदिनु ल भन्नु भने जुसी नै बनाइदिनुहुन्छ किन। सो मलाई चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई कहाँको मनपर्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ यही हो, रेड चेरीमै मनपर्छ, एकदम चित्त पनि बुझ्छ। मैले चाहिँ केक पनि लिएँ। हेर्नु न कस्तो राम्रो देखेको है यो सनसेटमा। मलाई त यस्तो धेरै मन परेर हिँड्दा हिँड्दै यस्तो देख्दै बित्तिकै मलाई त अनि भिडियो क्लिक गरिदिइहालेको कि। अनि त्यही भएर मलाई चाहिँ यस्तो देख्यो भने चाहिँ एकदम धेरै दामी लाग्छ क्या साथीहरू। अनि बहिनी चाहिँ पुरा कुखुरा भुताल्दै थियो क्या, अनि कुखुराको टाउको चाहिँ यतापट्टि रहेछ। अनि म पनि अब काम त गर्नु परिहाल्यो नि होइन। अनि म पनि अनि कामहरू यताउता के छ कसो छ भन्दै हेरेर अनि काटकुट गर्नलाई रेडी भएँ। अनि मलाई चाहिँ एकदम धेरै कफीहरू मनपर्छ क्या, अनि त्यही भएर म चाहिँ कफी पनि बनाउँदै काम पनि गर्दै गरिरहेको थिएँ नि। आज चाहिँ हाम्रो घरमा नयाँ मान्छे आउनुभएको छ होइन, अनि सुत्केरी पनि आउनुभएको छ। अनि सो आज चाहिँ नानीको बर्थडेमा चाहिँ दिदीलाई पनि सबैजना हामी फ्यामिलीमा चाहिँ इन्भाइट थियो। अब त्यस्तो धेरै ठुलो त गरेको होइन, तर सानो सो फ्यामिली मात्र गरेको थियौँ। अनि बच्चाहरूले कति धेरै इच्छा गरिरहेको छ नि त। अनि नानीले त झन् हामीलाई अस्तिदेखि नै फुपू बर्थडे आएन, मेरो बर्थडे आएन भनेको भनेको थियो कि। अनि त्यो भएर चाहिँ अनि यसो नानीको इच्छा पुरा गरिदिनलाई भए पनि हामीले चाहिँ नि बर्थडे गरिदिएको। अनि साथीहरू बल्ल बल्ल मैले चाहिँ मासु पनि पकाइसकेँ होइन। हेर्नु न कत्रो खुट्टा के यो त भन्दै म चाहिँ देखाइरहेको थिएँ होइन। अनि अब यसो त्योबाट चाहिँ मैले चाहिँ अनि धनियाँ पनि लगाइदिएँ, कस्तो राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ नि त। अनि पहिला चाहिँ मलाई मन पर्दैन थियो क्या त्यस्तो धेरै, अहिले चाहिँ खुब धेरै मन पर्न थालेको छ क्या लाएर खानालाई चाहिँ। अब म चाहिँ पहिला सुरुमा चाहिँ यहाँनिर मन्साउँछु होइन, जति पनि हामीले पकाएको छौँ खानालाई त्यो जति सबै चाहिँ म चाहिँ मन्साउँछु यहाँनिर चाहिँ। अनि मात्र हामी चाहिँ खानालाई चाहिँ स्टार्ट गर्छौँ। साथीहरू तपाईँहरू के कस्तो गर्नुहुन्छ? सधैँ त यसरी चढाउँदिनौँ, तर कहिलेकाहीँ चाडपर्वमा हुन्छ, अब जस्तै बर्थडेहरू के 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 हुन्छ, बिहेहरू हुन्छ, त्यस्तोहरूमा चाहिँ हामीले चाहिँ खानुभन्दा अगाडि चाहिँ यसरी चढाउने गर्छौँ। अनि चढाएन भने चाहिँ दुःख दिने भन्ने एउटा हाम्रो सबैको विश्वास छ नि त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ चढाएर मात्रै खाने गर्छौँ। ल साथीहरू, अब चाहिँ बर्थडे मनाउन जाउँ होला है त। हेर्नु न कस्तो देखेँ मलाई टोपी लाउँदाखेरि। मैले चाहिँ दुईवटा टोपी ल्याएको थिएँ क्या अनि नानीहरूको लागि। अनि हामी चाहिँ नि सबैजना भेला भयौँ। अनि साथीहरू दिदी बहिनी पनि आउनुभएको थियो। अनि यहाँनिर चाहिँ दिदी नानी चाहिँ फेरि सुतिरहेको छ क्या अहिले चाहिँ पुरा। त्यो चाहिँ दिनभरि खेल्यो खेल्यो नि अहिले चाहिँ सुतिरहेको छ क्या साथीहरू। कस्तो म चाहिँ यहाँनिर नानीलाई हेलो भन नानी भनेर भनिरहेको थिएँ अनि हेलो भनिरहेको थियो। अनि नानीलाई चाहिँ कतिखेर केक काटौँ भन्ने भएर चाहिँ पुरा खुसी भइरहेको थियो। कतिखेर केक काट्ने हो भनेर भनेर केकमा हेरेको हेरेको थियो क्या रेयान्स चाहिँ। अनि पर्णिकालाई उठाएको, पर्णिका चाहिँ हाई गर्दै उठ्छ। त्यो पनि त्यो त मानेको थिएन उठ्न पनि, रिसाइराखेर बाफ्रे। सुतेको बेला त उठाउनु चाहिँ कसैलाई पनि हुँदैन, न त ठुलोलाई न त सानोलाई। रिस भने यति धेरै उठ्छ कि सुतेको बेला उठायो भने यहाँ अर्कोलाई भने केहीको चिन्ता छैन, बस त्यसलाई बर्थडेको मात्र चिन्ता छ क्या साथीहरू। अर्को चाहिँ रोइराखेर छेउमा बस्न त नानी भन्दाखेरि पनि मान्दै मान्दैन, अनि रुखको रुई गर्नु खोज्छ।
ल केटोलाई चाहिँ happy birthday to you, happy birthday to you, happy birthday to you. हाम्रो प्यारो बधै, सबैको प्यारो, एक मात्र प्यारो बधै। यो चाहिँ के साह्रो रुखो हो कि बाफ्रे, यसलाई त चित्तै बुझेको छैन किन उठायो भनेर के। अब पुरा हेर्नु न, यो त रुखो रुई थियो। अनि हामी चाहिँ पुरा यहाँनिर चाहिँ भाइ बहिनीहरू दिदीहरू यहाँनिर चाहिँ पुरा हामी चाहिँ मजाले बसेर चाहिँ नानीले के के भन्दै थियो क्या, यस्तो हँसाइरहेको थियो भने रेयान्सले। अनि त्यसलाई बर्थडे भाग चाहिँ एकदम धेरै एक्साइटेड थियो क्या त्यो खोल्नलाई चाहिँ। अनि त्यसको फुपूले ल्याइदिइरहेको थियो। अनि हेर्नु न त्यो यति धेरै खुसी छ बा। निकालाई चाहिँ हेर्नु न केक खा भन्दा पनि मान्दैन, खुवाइदिँदा पनि मान्दै मान्दैन, कति साह्रो रिस बोकिरहेछ क्या यसले। रेयान्सले चाहिँ अरूले खाओस् नखाओस् मतलब भएन, आफै हानिदिइसक्यो। यस्तो चाहिँ हुनु पऱ्यो नि त।
भाउजूले चाहिँ नानीलाई क्या 10 रुपियाँ र 100 रुपियाँ देखाइरहेको थियो नि त। अनि नानीलाई चाहिँ 10 रुपियाँ दिनु खोजेको, नानीले त 100 रुपियाँ हतार हतार टिपेर त लास्टमा त 100 रुपियाँ लगिहाल्यो क्या। अनि नानीलाई यस्तो खतरा नि, म त यही लान्छु यही लान्छु भन्दै भन्दै अनि पुरा त्यसले चाहिँ पैसा पनि देखाइरहेको थियो। हेर्नु न यस्तो चलाक छ भने 10 रुपियाँ पनि 100 रुपियाँ पनि अहिले त चिन्न थालिसक्यो क्या। पहिला चिन्दैन थियो, जतिखेर पनि 10 रुपियाँ 10 रुपियाँ भन्थ्यो। अहिले यसको खतरा सरप्राइज गिफ्ट आयो होइन साथीहरू, हेरौँ यता यसको रियाक्सन।
नानी माया गर्दैन फुपूलाई गालामा।
आमा यसको त यो सपना नै थियो नि त होइन, रिमोटवाला गाडी चाहिँ। अनि पहिल्यैदेखि भन्थ्यो क्या, मेरो बर्थडे आउने बित्तिकै फुपूहरू मलाई चाहिँ रिमोट गाडी चाहिँ ल्याइदिनु ल एउटा, जसरी पनि ल्याइदिनु ल भनिरहेको थियो क्या। अनि त्यो भएर बल्ल बल्ल यसको चाहिँ सपना पुरा भयो होइन। अनि त्यो भएर चाहिँ यसले चाहिँ हामीलाई भनिदिइरहेको थियो कि मेरो बल्ल दिल खुस भयो भनेर भनिरहेको थियो क्या। अनि त्यही हो, सबैजना बच्चाहरूमा नै यस्तो सानो सानो कुराहरूमा पनि एक्साइटेड हुन्छ क्या, सानो सानो कुराहरूमा रमाइलो लाग्छ, खुसी लाग्छ, इच्छाहरू पुरा भयो जस्तो लाग्छ होइन। हामीलाई जति ठुलो भयो त्यति इच्छा आकाङ्क्षा बढ्दै जान्छ बढ्दै जान्छ, यो भयो होइन अर्को पनि भएको भए हुन्थ्यो, अर्को पनि भए हुन्थ्यो भन्ने खालको हुन्छ क्या इच्छाहरू चाहिँ। तर सानोमै हो क्या, जस्तो जे सानोतिनो कुराहरूमा पनि इच्छा लाग्ने, मन लाग्ने, खुसी हुने, मलाई नि यस्तो मनपर्छ क्या। त्यो त्यसको खुसी देख्दाखेरि पनि हेर्नु न कस्तो इन्जोय गरिरहेको थियो क्या, एकदम खुसी भएर आएको थियो क्या। त्यसले त अरू केही पनि वास्ता गरेको थिएन, बस त्यसलाई चाहिँ त्यही रिमोटवाला गाडी मात्रै सम्झिरहेको थियो कि साथीहरू। ल साथीहरू, हामी पनि अब चाहिँ खाना लाग्यौँ, चियर्स गर्दै हामीले चाहिँ स्टार्ट गऱ्यौँ होइन। अनि अहिले चाहिँ हामीले चाहिँ मासु र अचार मात्र लियौँ अनि कोक लियौँ। अनि हामीलाई चाहिँ पुलाउ खानु मन लागेको थिएन, केही पनि केही खानु मन लागेको थिएन कि अरू चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ यति मात्र लियौँ। अनि हामी चाहिँ ओभर मिठो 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 गफ गर्दै मिठो खानेकुराहरू खाँदै थियौँ क्या। अनि त्यही हो साथीहरू। अनि नानीको चाहिँ अर्को यो गिफ्ट थियो, उसको बाबा मम्मीले किनिदिएको साइकल। साइकल पनि यसलाई चाहिँ ओभर धेरै इच्छा थियो क्या चढ्ने। अनि त्यो भएर चाहिँ यसले चाहिँ सबै कुरा यो पालि चाहिँ पायो, रिमोट गाडी, साइकल, अरू अरू कुराहरू पनि पाइरहेको थियो। हामी दुईजना भेट भयौँ भने चाहिँ हेर्नु न यति नक्कल आउँछ कि यति धेरै खानुमा पनि पुरा चियर्स गर्दै गरी यताउता कुरा गर्दै हाम्रो चाहिँ यस्तै हुन्छ है साथीहरू। हामी चाहिँ पुरा यहाँनिर हाँस्दै जिस्काउँदै एकअर्कामा पुरा खाँदै थियौँ। अनि हाम्रो नानीलाई चाहिँ अनि हामीले चाहिँ बर्थडे गिफ्ट दिन्छु भनेको थियौँ। मैले चाहिँ अब बर्थडे गिफ्ट ल्याइरहेको थिइनँ, अनि त्यो भएर चाहिँ मैले चाहिँ पैसा नै दिन्छु भनेर नानीलाई बोलाइरहेको थिएँ क्या। किनकि अगाडि चाहिँ नानीले चाहिँ फुपू मलाई चाहिँ बर्थडे गिफ्ट नदिने भनेर मलाई भन्दै थियो। Happy birthday Kalu.
Thank you Papu.
तँलाई के चाहियो भन त बर्थडे गिफ्ट?
खेलौना चाहिए,
के चाहियो?
खेलौना
अनि अस्ति नै खेलाउन मागेको किनिदिएको होइन मैले गाडी।
किनिदिनु न।
अब चाहिँ के चाहियो? पैसा चाहियो कि खेलाउनै चाहियो?
खेलौना
पैसा चाहिएन? अनि पैसा माग नदिनु पैसा? ए खेलाउन त यत्रो भए यत्रो किनिदिन्छु ल,
खेलौना कुन?
जस्तो होइन यत्रो ल्याइदिन्छु खेलाउन। तँलाई धेरै पैसा दिन्छु नि त म।
ल
कति दिनु भन्? कति?
2000
आम्मामा हेर त बाफ्रे, जब कि मैले अहिलेसम्म पाएको छुइनँ बर्थडेमा पनि 2000 त। यसले डिमान्ड गर्यो यार 2000 रुपियाँ दिनु भनेर।
1 लाख डलर दिनु।
आम्मा कतिवटा शून्य हुन्छ बढाइदियो ल।
बढाइदिएको बढाइदिएको।
या अहिले चाहिँ यति होइन, पछि त्यो दिन्छु ल। अनि अझै फेरि गिफ्ट अलिक पछि ल।
क्या ये क्या ये भाइ ये
क्या ए मन परेन? यहाँ आइज, मन परेन एकछिन, मन पऱ्यो कि मन परेन? यहाँ आइज एकछिन। अहिले खै thank you so much फुपू भनेको
Thank you so much,
भन मजाले।
thank you so much.
आम्मा यो कति हो थाहा छ?
100 रुपियाँ थाहा छ।
अनि 100 रुपियाँ हेऱ्यो भने 10 रुपियाँमा 10 रुपियाँ 10 रुपियाँ मिल्यो भने कति हुन्छ?
10 रुपियाँ 10 रुपियाँ मिल्यो भने
अँ
20।
आमामा अनि हे यसलाई मैले कति धेरै पढाउँछु जहिले पनि बेलुका बेलुका, त्यही भएर हो यो यत्रो जान्ने भएको। नानी यसमा त तँलाई चक्लेट त कति धेरै आउँछ नि।
यति आउँछ होला, 2000 1 लाख 2000 यति आउँछ होला।
ल रिता फुपूले अरे अब ल रिता फुपू।
म तिमीलाई दिन्छु ल। यसपालि मैले यस्तो हात यस्तो गरेर दुई हात, यसपालि मैले गिफ्ट ल्याइदिनु पाइनँ, त्यही भएर यसले के के किनेर खाने ल।
रियान्स त धनी न धनी, खैरौँ कति दियो?
आज त म मालामाल भएँ।
अबुई लीला फुपू र सानो रिता फुपूले के दिएको होइन रियान्सलाई, यो त कति धेरै हुन्छ।
ए सकिँदैन अहिलेको केटाकेटीहरूसँग।
साथीहरू हाम्रो चाहिँ अब बर्थडे सकिसक्यो होइन। अनि म चाहिँ रितालाई पुऱ्याउनु जाँदैछु। उसलाई चाहिँ थोरै कोसेली पठाइदिएको क्या मैले। अनि उसले चाहिँ लजाउँदै थियो क्या, अनि त्यो चाहिँ छोपिरहेको थियो। अनि के हुँदैन भन्छु, लजाएको लजाइ गर्छ। मेरो मिनी भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु। Thanks for watching. Good night guys, bye.